दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज फागुन 21 गते देशभरको निर्वाचन अपडेट, कहाँ के कस्ता गतिविधि भए, निर्वाचन उत्साहपूर्व भयो कि धाँधली रहित, यसबारेमा पनि जानकारी। विभिन्न ठाउँहरूमा बम भेटिएका छन्, केही ठाउँमा झडप भएका समाचार पनि आएका छन्। 2064 को रेकर्ड तोड्न बाबुराम भट्टराईको चुनौती, क्रियापुत्रीले पनि गरे मतदान। शोकबीच नागरिक कर्तव्य पूरा, हुम्लाको नामखामा मतदान स्थगित, गुम्बाका बिरामीलाई भोट हाल्न नदिएपछि विवाद, केही फायर गोली चल्यो। बालेन शाह भोलि मात्रै झापा जाने, निर्वाचनमा भ्रामक भिडियो बिगबिगे, मतदान बिथोलिएको भन्ने भ्रामक समाचारको पछाडि नलाग्न आग्रह। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। शीर्ष नेताहरूले कहाँ कहाँबाट गरे मतदान, निर्वाचनको दिन पनि हेलिकप्टर फर्काएर चर्चा बुटेले बालेनले। झापा 5मा खस्यो सबैभन्दा धेरै मत, अहिलेसम्म कसको कति मत, यसबारेमा जानकारी। मतदानपछि ओलीको प्रतिक्रिया, मेरो पार्टीले मलाई प्रधानमन्त्री बन्न भनेको छ, देश बनाउँछ। मतदातापछि ओलीको प्रतिक्रिया, देशलाई अब स्थिरतामा लैजानु बाहेक अरू विकल्प छैन। दोलखामा हराएका सबै मतपत्र भेटिएनन्, प्रहरीले गर्यो हवाई फायर। निर्वाचन आयोगले भन्यो बालेनले हेलिकप्टरका लागि अनुमति लिएका थिए। मतदातालाई घन्टीमा भोट हाल्न उक्साउने कर्मचारी नै मतदान स्थलबाट पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान व्यवस्था आन्तरिक ठप्प, अन्तर्राष्ट्रियतर्फको चाप न्यून। बुधबाट मतपेटिका लैजाँदा दलको प्रतिनिधि सहभागी नगराउने कुरा स्वीकार्य हुँदैन, महेश बस्नेतको चेतावनी। प्रमुख नेताहरूले कहाँ कहाँबाट गरे मतदान। कैलालीमा एक वडाध्यक्ष माथि नेकपा एमालेका अराजक कार्यकर्ताले गरे कुटपिट। विष्णु पौडेल भन्छन् कुनै हल्लाका पछाडि लाग्दैन, देश अगाडि बढ्छ। देशका यस स्थानमा मतदाताले नो भोट भन्दै किन सामूहिक गरे बहिष्कार, यसबारेमा पनि विशेष अपडेट। गगन थापा र अमरेश कुमार उम्मेद्वार भएको सर्लाही 4मा झडप, के छ अवस्था? रौतहटमा अर्कैको नामबाट भोट हाल्न गएका एकजना पक्राउ। सर्लाही 4 विवाद भएको मतदान केन्द्रमा 3 घण्टादेखि सिडिओ र प्रहरी प्रमुख बीच वार्ता। काठमाडौँमा मतदान सकेर सर्लाही झरेका गगन थापा बीच अमरेश कुमार बीच नाराबाजी। 1 बजे अहिलेसम्म के कति मत खसे र कति निर्वाचन परिणाम कहिले आउँछ, देशभरको माहौल के कस्तो छ, आजको समाचारमा जानकारी दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चितवनको माडी नगरपालिका स्थित मतदान केन्द्रमा मतदातालाई प्रभावित पार्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनाव चिन्ह घन्टीमा मत माग्ने एकजना कर्मचारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा माडी माध्यमिक विद्यालय मतदान स्थलमा खटिएका कार्यालय सहयोगी बुद्धिसागर पौडेल रहेको बताइएको छ। मतदानका लागि लाइनमा बसेका सर्वसाधारणलाई उनले घन्टी चिन्हमा भोट हाल्न लगाएको पाइएपछि सुरक्षाकर्मीले पक्राउ गरेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले पौडेलले निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रभावित पार्न खोजेको पुष्टि गरेका छन्। उनले भने, लाइनमा बसेका मतदातालाई फलानु चिन्हमा भोट हाल भनेर उक्साएपछि हामीले तत्काल नियन्त्रणमा लिएका छौँ। पौडेलले खुलेआम रासपाको पक्षमा प्रचार गरेको सुरक्षाकर्मीले फेला पारेको छ। त्यस्तै निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको आरोपमा अन्य दुईजनालाई पनि चितवन प्रहरीले पक्राउ गरेको छ। मतदाता चलिरहँदा भरतपुरको नारायणी नमुना मावि अगाडि चुनाव बहिष्कारको पर्चासहित प्रदर्शन गर्ने नेकपा बहुमतका कार्यकर्ताहरू पक्राउ परेका छन्। जिल्लामा मतदान शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको र 33% अहिलेसम्म मत खसेको जानकारी यो समाचार तयार पार्दासम्म जानकारी उनले दिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर झापा क्षेत्र 5 का उम्मेद्वार बालेन शाहको निकै चर्चा हुने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा झापा क्षेत्र 5 का उम्मेद्वार बालेन शाह मतदान गरेपछि आफ्नो निर्वाचन क्षेत्र झापा जान चढेको हेलिकप्टर बीच बाटोबाटै काठमाडौँ फर्किएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी भए। बिहिबार काठमाडौँमा मतदान गरेपछि शाह आफ्नो निर्वाचन क्षेत्र झापा जाने तयारीमा हेलिकप्टर मार्फत प्रस्थान गरेका थिए। तर उनी सवार हेलिकप्टर झापामा अवतरण नगरी बीच बाटोबाटै काठमाडौँ फर्किएको जानकारी आएपछि यतिखेर सामाजिक सञ्जाल तरङ्गित बनेको हो। हेलिकप्टर अचानक काठमाडौँ फर्किएपछि सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा विभिन्न अड्कलबाजीहरू सुरु भएका छन्। केहीले अनुमति नलिई उडान भरेको भन्दै प्रश्न उठाएका छन्। त यस विषयमा निर्वाचन आयोगकी सहायक प्रवक्ता सीता पुनसँग हामीले फोन मार्फत सम्पर्क गर्दा बालेन शाहले अनुमति नलिएको भन्ने कुरा गलत मात्रै भएको बताएका छन्। उनको हेलिकप्टर किन फर्कियो भन्ने बारे निर्वाचन आयोगलाई जानकारी हुँदैन, पुनले हामीसँग भनिन्, तर अनुमति नलिएको भन्ने कुरा हल्ला मात्रै हो। बुधबार बालेनजी आफै निर्वाचन आयोगमा पुगेर अनुमति लिनु भएको थियो। हेलिकप्टर किन बीच बाटोबाट फर्कियो भन्ने बारे आधिकारिक कारण खुल्न बाँकी रहेको छ। यसैबीच निर्वाचन आयोगले विज्ञप्ति मार्फत समेत बालेनले अनुमति लिएर हेलिकप्टरको अनुमति लिएको बताइएको छ। निर्वाचन आयोगले मिति 2082 फागुन 21 गतेका लागि काठमाडौँ झापा उडानका लागि हेलिकप्टर प्रयोग गर्न अनुमति दिएको हो। निर्वाचन आयोगले यस सम्बन्धमा पठाएको पत्रमा सो रुटमा मात्रै हेलिकप्टर प्रयोग गर्न पाइने उल्लेख गरेको छ। विज्ञप्तिमा भनिए अनुसार निर्वाचन आयोगका अनुसार हेलिकप्टर प्रयोग गर्दा लाग्ने सम्पूर्ण खर्चको छुट्टै अभिलेख राख्नुपर्ने र निर्वाचन आयोगले माग गरेको अवस्थामा सो विवरण उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। निर्वाचन खर्चको पारदर्शिता सुनिश्चित गर्न यस्तो व्यवस्था गरिएको आयोगले जनाएको छ। तर सामाजिक सञ्जालमा भने विभिन्न खाले टिक्का टिप्पणी भएर बालेन शाहले बिना अनुमति हेलिकप्टर उडाएका कारण फर्किनु परेको भनेर टिप्पणी गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले मतपेटिका र दलका प्रतिनिधिहरूको बीचको सम्बन्धलाई टुटाए निर्वाचनको वैधानिकतामाथि प्रश्न धेरै उठ्ने चेतावनी दिएका छन्। मतदानपछि सञ्चारकर्मीसँग कुरा गर्दै मतपेटिका र दलका प्रतिनिधिबीच सम्बन्ध टुटाउने कुरा कुनै हालतमा स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले भने, बुधबाट मतपेटिका लैजाने क्रममा दलको प्रतिनिधिहरूलाई सहभागी नगराउने कतिपय बुथमा मतदान केन्द्रहरूमा छलफल भइरहेको कुरा बुझेका छौँ। त्यस्तो नगरोस्, त्यस्तो नहोस्। मतपेटिका र दलका प्रतिनिधिहरू बीचको सम्बन्धलाई टुटाउने कुरा निर्वाचन आयोग, सरकार, सेना प्रहरीले पनि नगरोस्, त्यस्तो नहोस्। त्यस्तो भए निर्वाचनको वैधानिकतामाथि प्रश्न उठ्नेछ। उनले पहिलोपटक निर्वाचनमा फ्रन्टलाइनमा सेनाको परिचालन गरिएको बताए। अहिलेसम्म सेनाको गतिविधि ठिकै छ। ओखलढुङ्गा, सर्लाही लगायतका कतिपय जिल्लाहरूमा त झडप भएको भन्ने कुरा पनि हामीले सुनेका छौँ। सुशीला कार्कीजीले राम्रै कमान्ड लिएर चुनाव गर्नुभयो, त्यसको लागि धन्यवाद समेत उनले दिएका छन्। तर देशमा अराजक मचाउनेहरूले यो चुनावबाट नराम्रो हार बेहोर्ने समेत उनले दावी गरेका छन् र फागुन 21 गतेको आजको निर्वाचन ऐतिहासिक बनाउनु पर्नेमा सरकार सफल भएको समेत उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनका क्रममा देशका केही जिल्लाका मतदाता केन्द्रमा मतदाताहरूले सामूहिक रूपमा निर्वाचन बहिष्कार गरेका छन्। दार्चुला, दाङ र ओखलढुङ्गाका केही केन्द्रमा स्थानीयहरूले आफ्ना माग सम्बोधन नभएको भन्दै मतदान प्रक्रियामा सहभागी नहुँदा ती स्थानमा मतदान कार्य प्रभावित भएको छ। दार्चुलाको नौगाड गाउँपालिका 1 नागो स्थित गौरीशङ्कर माध्यमिक विद्यालय र अपी हिमाल गाउँपालिका 3 स्थित दुधिलाको झुक्सु मतदान केन्द्रमा बिहानैदेखि मतदाता उपस्थित भएका छैनन्। हामीले यो समाचार तयार पार्दासम्म एकजना पनि मतदाता उपस्थित नभएको अवस्था छ। मुख्य निर्वाचन अधिकृत भुवन गिरीका अनुसार 602 मतदाता रहेको गौरीशङ्कर केन्द्र र 346 मतदाता रहेको झुक्सु केन्द्रमा सुरक्षा सहित सबै तयारी पूरा भए तापनि आज बिहान 10 बजे सम्म र अहिले हामीले यो समाचार तयार पार्दासम्म पनि एकजनासम्म मतदाता आएको छैनन्। स्थानीयले नो भोट भन्दै विरोध जनाएको सुने पनि स्पष्ट कारण भन्ने खुल्न सकेको छैन। कर्मचारी मतदाताको आगमनको प्रतीक्षामा बसिरहेका छन्। दाङको बबई गाउँपालिका 1 स्थित जनता माध्यमिक विद्यालय जिल्ला र वडा नम्बर 7 मलाई स्थित देउती मावि तल्लो मलाई मतदान केन्द्रमा पनि मतदाताहरू मतदानमा सहभागी भएनन्। बस्ती स्थानान्तरणको माग सम्बोधन नभएको भन्दै स्थानीयले यसअघि नै मतदान बहिष्कार गर्ने घोषणा गरेका थिए। मतदान सुरु भएदेखि सुरक्षाकर्मी र कर्मचारी तयारी अवस्थामा रहे पनि ती केन्द्रमा अहिलेसम्म एक मत पनि खस्न सकेको छैन। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 मा पनि टोक्सेल मतदान केन्द्रमा 701 जना मतदान रहे पनि सामूहिक बहिष्कार गरिएको छ। प्रदेश सरकारले प्रादेशिक अस्पताल निर्माण गर्ने आश्वासन दिए पनि काम सुरु नभएको विरोधमा स्थानीय मतदाताहरू सहभागी नभएको बताइएको छ। मुख्य निर्वाचन अधिकृत हरिप्रसाद कोइरालाको उक्त केन्द्रमा मतदाता नदेखिएको जानकारी दिँदै यस विषयमा निर्वाचन आयोगलाई अवगत गराइएको बताइएको छ। साँझसम्म पनि मतदान नभई कर्मचारीहरूले समानुपातिक तर्फको मत मुचुल्का उठाएर प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। नेपाली कांग्रेसका सभापति गगन थापा आफूले उम्मेद्वार दिएको निर्वाचन क्षेत्र सर्लाही 4 पुगेका छन्। उनी काठमाडौँमा आज बिहान मतदान गरेर हेलिकप्टर मार्फत सर्लाही पुगेका हुन्। थापा हेलिकप्टर मार्फत काठमाडौँबाट सर्लाही स्थित पुगेर बर्थवा नगरपालिकाका विभिन्न मतदान केन्द्र निरीक्षण गरेका छन्। त्यस्तै गृह जिल्ला चितवनमा भोट हालेर नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि हेलिकप्टर मार्फत आफूले उम्मेद्वार दिएको रुकुम पूर्व पुगेका छन्। चितवन 3 रहेको प्रहरी स्कुलमा प्रचण्डले मतदान गरेपछि उनी आफ्नो निर्वाचन क्षेत्र पुगेका हुन्। प्रचण्ड पनि हेलिकप्टर मार्फत नै रुकुम पूर्व सिस्ने कमलदह पुगेको बताइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका झापा क्षेत्र 5 का उम्मेद्वार बालेन शाह भने बुधबार नै काठमाडौँबाट झापा रुटमा हेलिकप्टर परेको अनुमति लिएर उडान भरे पनि झापामा अवतरण हुन भने पाएनन्। बालेनले बुधबार नै निर्वाचन आयोगसँग हेलिकप्टर आयोग प्रयोगको अनुमति लिएको बताइएको छ। तर बिहिबार बिहान काठमाडौँमा मतदान गरेर झापा उडेका बालेन सुरक्षा चेतावनीका कारण बीच बाटोबाटै फर्किएका छन्, जसले गर्दा उनी आज भने झापा जान सक्ने अवस्था छैन र उनी भोलि मात्रै झापा जाने तयारी रहेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले यो निर्वाचनको नतिजा आफ्नो पार्टीको पक्षमा आउने आशयको अभिव्यक्ति दिएका छन्। काठमाडौँको चुच्चे पार्टीको केन्द्रमा पुगेर मतदान गरेपछि पत्रकारहरूसँगको कुराकानीमा उनले भने, इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। मतदानको सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै सकारात्मक भाव आएको छ, गुड भाइब आएको छ, ऐतिहासिक परिणाम आउँछ जस्तो लागेको छ। जेनजीको बलिदानीका कारण यो निर्वाचन विशेष रहेको उनले बताएका छन्। आन्दोलनमा ज्यान गुमाउनेको स्मरणले आफू भावुक भएको समेत उनको दावी छ। कलिला भाइ बहिनीहरूको बलिदानपछि परिवर्तनका लागि भएको मतदान हो यो। दुखद घटनाले देखाउन खोजेको सुन्दर भविष्यको चुनाव हो यो। विगतका कुनै चुनाव भन्दा यसको महत्व बढी छ, यसकारण म भावुक भएँ। लामिछानेले पहिला बङ्गलामुखी मन्दिर पुगेर मतदान केन्द्र पुगेका थिए। मतदान गरेपछि उनी मतपेटिकालाई ढोगेर चितवनतर्फ प्रस्थान गरेका हुन्, जसले गर्दा यतिखेर आजको निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुनेमा उनी भने निर्धक्क भएका छन् र चितवनमा आफ्नो जित देशैभरि रासोपाको जित हुनेमा आफू ढुक्क रहेको पनि रवि लामिछानेले सन्देश दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले ओखलढुङ्गामा हवाई फायर गरेको छ। मानेभन्ज्याङ मतदान केन्द्रमा केही व्यक्तिहरूले नो भोट भन्दै नाराबाजी गरेपछि नेपाली सेनाले हवाई फायर गरेको हो। नेकपाका उम्मेद्वार अमिर बाबु गुरुङका अनुसार स्थानीय अर्जुन गौतम लगायतले नाराबाजी गरेका थिए। त्यसपछि सेनाले हवाई फायर गरेको हो। अहिले सो मतदान केन्द्रमा मतदान चलिरहेको छ। केही अवाञ्छित गतिविधि गर्न खोज्नेहरूलाई भने प्रहरीले नियन्त्रणमा समेत लिइरहेको अवस्था छ, जसले गर्दा पनि त्यहाँको निर्वाचनलाई बिथोल्न खोज्नेहरू यतिखेर प्रहरीको नियन्त्रणमा समेत रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मतदान गरेका छन्। झापा क्षेत्र 5बाट उम्मेद्वार बनेका ओलीले आज बिहिबार महेन्द्र शान्ति विद्यालय भक्तपुर बालकोटमा मतदान गरेका हुन्। मतदानपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले मतदान शान्तिपूर्ण रूपमा भइरहेकोमा खुसी लागेको बताए। उनले यस निर्वाचनले देशमा शान्ति र सुव्यवस्था कायम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। साथै उनले राजनीतिक र हिंसात्मक गतिविधि नियन्त्रणमा राख्नुपर्नेमा जोड दिएका छन्। उनले भने, शान्तिपूर्ण ढंगले मतदान भइरहेको छ, यसमा खुसी लाग्यो। निर्वाचनले देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ। राजनीतिक क्रियाकलाप, राजनीतिक हिंसात्मक गतिविधिहरू नियन्त्रण गर्नुपर्नेछ। लोकतन्त्रलाई फेरि उठाएर ल्याएर देशलाई